नमस्कार। र आज हामी Darjeeling Hill Terai Dooars Plantation Workers Union Central Committee अफिसमा आज यो प्रेस भेला गर्नुको कारण चाहिँ हाम्रो यो 10वटा गार्डन, 14वटा गार्डन थियो बन्सल कम्पनीमा र अहिले 4वटा बिक्री गरेर उहाँहरू आज 10वटा चलाउनु हुँदैछ। र यसको निम्ति आज हाम्रो सेन्ट्रल कमिटी महासचिव भरत ठकुरीज्यू, भाइस प्रेसिडेन्ट हाम्रो प्रशान्त प्रधान, यसरी नै महेन्द्र तामाङ दीक्षिन। र यो हामीले आज जति पनि चिया बगानसँग सम्बन्धित विभागहरू छ त्यो विभागहरूमा आज हामीले चिठी दिने काम गरेको छौँ। DM Darjeeling, SP Darjeeling, ALC, GLC, labour commissioner, party सबैलाई हामीले डिटिआइटी सबैलाई हामीले आज चिठी दिने काम गरेको छौँ। र यसमा चाहिँ हामीले बन्सल कम्पनीलाई पनि बेसी हामीले यसलाई फोकस गरेको छौँ, किनभने सबैभन्दा बेसी गतिछाडा, सबैभन्दा बेसी शोषण, सबैभन्दा अन्याय र अत्याचार पनि आज बन्सल कम्पनीले एकदमै सीमै नागेको हुनाले गर्दामा आज हामी एकदमै बन्सल कम्पनीको विरोधमा हामी निस्केको छौँ। र हामी उहाँहरूलाई यहाँबाट आह्वान पनि गर्छौँ, उहाँहरूले यदि चलाउनु सक्दैन भने उहाँहरूलाई हामी केही पनि गर्दैनौँ। हामी खदामाला लाएर जुन जुन जग्गामा छ उहाँहरू त्यो जग्गाबाट निकालेर हामी गाडीमा एकदम राम्रोसँगले खदामाला लाएर चाहिँ कुन कुन फाटकहरू पर्छ त्यो फाटकसम्म हामी पुऱ्याउनु जान्छौँ। र उहाँहरूले छोड्नुपर्छ अब यो कमानहरू, हुँदैन यस्तो प्रकारले, एकदमै अन्याय भयो, अत्याचार भयो नि त। किनभने 450भन्दा ज्यादा आज ग्रेजुटीमा राखिसकेको छ र उहाँहरूले आजसम्म पनि पिएफको पैसा पाएको छैन, ग्रेजुटी पनि पाएको छैन, पेन्सनको पनि छैन। किन भन्दाखेरि जबसम्म पिएफ बुझाउँदैन पेन्सन क्लेमै हुँदैन, पिएफ पनि क्लेम हुँदैन, अब ग्रेजुटी पनि पाउँदैन। अनि हाम्रो श्रमिक चाहिँ किन काम गर्छ, आज कम्ती हाजिरामा भए पनि काम किन गर्छ भन्दाखेरि चाहिँ म रिटायर भएर चाहिँ ग्रेजुटी पाउँछु, पिएफ पाउँछु अनि पेन्सन पाउँछु र मेरो बाँकी जीवन जो 58 वर्षदेखि उताको जीवन चाहिँ म त्यो पैसाले बिताउँछु भनेर चाहिँ एउटा आशामा, एउटा भरोसामा आफ्नो डल्लै जीवन, उसको जति पनि जीवनभरिको उहाँको कमाइ त त्यति नै हो नि त, तर यो पैसा आज पाउँदैन भने चाहिँ कमानमा काम किन गर्नु? र त्यो कारणले गर्दामा बन्सल कम्पनीलाई हामीले 15 दिनको अल्टिमेटम दिएको छु, एउटा समय सीमा हामीले तोकेको छौँ 15 दिनभित्रमा। अहिले पनि कतिवटा यो 10वटा बगानहरूमा दुईवटा तिनवटा पेमेन्ट अल्झिएको होला, एउटा त हाम्रो सेलेरी पनि होला होइन, हाम्रो स्टाफ सब स्टाफहरूको लेबरहरूको वेजेस पनि अल्झिएको छ र यो त दिँदै गर्छ। र यसको निम्ति चाहिँ हामीले यो गरेको होइन, योपालि चाहिँ ग्रेजुटी र पिएफ एकदमै गाडे घाउ भयो हाम्रो यो बन्सल कम्पनी। धेरैपल्ट हामीले यो बन्सल कम्पनीसँग हामी बस्यौँ, लेबर कमिसनरकोमा पनि बस्यौँ, सिलगढीमा पनि बस्यौँ हामी, यहाँ एलसीमा पनि बस्यौँ, डिएम अफिसको कन्फरेन्स हलमा पनि बस्यौँ, एग्रिमेन्टहरू थुप्रै गऱ्यौँ, तर पनि उहाँहरूले आजसम्म खालि झुटो आश्वासन मात्रै दिएको हुनाले चाहिँ यो स्टेप हामीले उठाउनु कर लागेको छ र यो स्टेप उठाएको छौँ हामीले। योपालि चाहिँ हामी 15 दिनभित्रमा पनि बन्सल कम्पनीले नेगोसिएसन गरेर 50% यो ग्रेजुटी र पिएफ भुक्तान गर्दैन भने हामी पत्ती टिप्नु दिँदैनौँ। अब पहिला हाम्रो आन्दोलन हुन्थ्यो, पत्ती चाहिँ टिप्थ्यो, तर चियापत्ती बनिएको चियापत्ती लानु दिँदैन भन्थ्यो। तर योपालि चाहिँ हामी गाछमै हुर्किने दिन्छौँ, बरु गाछमै बसोस्, हामी टिप्नु दिँदैनौँ। कि एकदमै अन्याय अत्याचारको सीमा नाग्यो नि त। अब मैले भनिहालेँ त, अब त्यो ग्रेजुटी पनि छैन, पिएफ पनि छैन, पेन्सन पनि छैन, खर्च पनि समयमा छैन, कुन हालतमा चाहिँ छ होला आज बन्सल कम्पनीको हाम्रो श्रमिकहरू कसरी चाहिँ जिउनु? त्यो 193 रुपियाँ हाजिरा, 9 रुपियाँ रासिनको लाएर 202, पिएफमा काटेपछि 176 रुपियाँ पाउँछ हाम्रो श्रमिकले, 3500 रुपियाँ महिनामा पाउँछ, त्यो पनि समयमा दिँदैन भने चाहिँ घर कसरी चलाउनु, के खानु, कुन अवस्थामा पुगिसक्यो, त्यो पाउने फ्रेन्च बेनिफिटहरू भन्ने कुरा त त्यो अहिले कुरै नगर्दा पनि भयो। काम गरेको खर्च पनि दिनु सक्दैन भने यो कम्पनी बसेर त्यहाँनिर फाइदा भएन, एकदमै खुन चुस्नु मात्रै त भएन नि त हौ।
र त्यो कारणले गर्दामा हामीले 15 दिनको अल्टिमेटम दिएर आज सबै सम्बन्धित विभागहरूलाई हामीले चिठीहरू पठाएका छौँ र 15 दिनभित्रमा बन्सल कम्पनीले हाम्रो श्रमिकहरूको पिएफ ग्रेजुटी भुक्तान गर्दैन भनेदेखि चाहिँ 16 दिनदेखि चाहिँ हामी पत्ती टिप्नु चाहिँ एकदमै यो फर्स्ट पकिङ सुरु हुन्छ, यो बन्द गरेको हुन्छ हामी। र हामी यहाँबाट सम्पूर्ण पार्टीको ट्रेड युनियनहरू पनि छ धेरैवटा बगानहरूमा, र उहाँहरूलाई पनि आह्वान गर्छौँ, यति बेला पार्टी हेर्ने होइन, यो श्रमिक हो, कुनै पनि पार्टीको श्रमिक हो, श्रमिक श्रमिक हो, सबैलाई दुःख परेको छ। उहाँहरूको निम्ति चाहिँ एक साथमा आएर यो श्रमिकको लडाइँमा साथ दिनुहोस् भन्ने म आह्वान गर्छु। र मेरो साथी ठकुरी हुनुहुन्छ, उहाँले पनि यो विषयमा केही जानकारी गर्नुहुन्छ।
यो जुन चाहिँ चिठीहरू हामीले पत्रचार गरेको छौँ यो 15 दिनको अल्टिमेटम दिएर, र त्यसमा चाहिँ के छ भने यो यसपालिको मिटिङमा चाहिँ हामी बगानको म्यानेजर अनि कमानको यो के अरे डाइरेक्टर यिनीहरूसँग चाहिँ हामी बस्दैनौँ। यिनीहरूले चाहिँ कहिले पनि केही पनि गर्नु सक्दैन, जति पनि उनीहरूले हेड अफिसमै मात्रै देखाउँछ, हेड अफिसमै मात्रै देखाउँछ। यसपालि चाहिँ हेड अफिसबाट नै सिइओ, चिफ एक्जिक्युटिभ अफिसर इन्द्रनिल गुहो उहाँ हुनुहुन्छ र उहाँको उपस्थितिमा अनि डिटिए, आइटिए र के अरे हाम्रो एलसी को उसमा चाहिँ ट्राइपार्टाइट मिटिङ भएको हुनुपर्छ। त्यो मिटिङमा मात्रै हामी फैसला गर्नेछौँ। र यसको निम्ति हामीले डिटिए र के एएलसीलाई पनि हामीले रिक्वेस्ट गरेर चिठीमा बनाएको छौँ कि तपाईँहरूले यो 15 दिनभित्रमा चाहिँ यो चिठीको प्रबन्ध गरिदिइहाल्नुहोस् भनेर हामीले त्यो पनि गरेको छौँ। र त्यही हो, अहिले हामीलाई बन्सलको जुन चाहिँ कम्पनी छ त्यो बन्सल कम्पनीले साह्रै नै अत्याचार गरेको, एकदमै अन्याय र अत्याचार भएको हो र करोडौँ रुपियाँ एकदम पिएफ डिपोजिट नगरेर त्यत्तिकै बसिराखेको छ। त्यो पिएफ डिपोजिट नगर्दाखेरि पेन्सन पाएको छैन हाम्रोमा लेबरहरूले, र पेन्सन नपाएर धेरैजना मान्छे मरि पनि सक्यो, तिनीहरूको प्लस तिनीहरूको नोमिनीहरू पनि मरेर गइसक्यो। र यस्तो अवस्थामा चाहिँ अब गर्दाखेरि चाहिँ के भयो, त्यो लेबरहरूले पनि बन्सल ग्रुपलाई भन्दा बेसी हामी युनियनलाई भन्नु थाल्छ, हामी युनियनप्रति नाराजी छ। त्यसले गर्दा यो नाराजीको कारण चाहिँ यो बन्सल ग्रुप, बन्सल ग्रुप भन्दाखेरि चाहिँ चिनिन्छ, तर यसको चाहिँ खास पुरा नाम चाहिँ हो Darjeeling Organic Tea Private Limited, यो हो खास नाम चाहिँ। तर पहिलादेखि बन्सल ग्रुप, बन्सल ग्रुप भनेकोले गर्दाखेरि चाहिँ बन्सल ग्रुप भनिन्छ। र त्यसले गर्दाखेरि हामी बन्सल ग्रुपको प्रत्येक म्यानेजरलाई पनि यो चिठी आज हामीले डिस्प्याच गऱ्यौँ, सबै कुराहरू दियौँ। अनि हाम्रो जति पनि निकायहरू छ उहाँहरूलाई पनि हामीले चिठी दिएको छौँ। र यो 15 दिनभित्रमा यो कुरोलाई चाहिँ एउटा सिरियसली लिएन भने हामी यो आफ्टर 16 दिनदेखि उताको अथवा 31 तारिक 1 अप्रेलदेखि चाहिँ हामी पूर्ण रूपले पत्ती टिप्नु चाहिँ एकदम टोटल्ली नै बन्द गर्नेछौँ। अनि यसको निम्ति चाहिँ हाम्रो जति पनि चिया बगानको खटिखाने श्रमिक वर्गहरू छ, यो हाम्रो बन्सल ग्रुपमा काम गरेर खटिखाने दाजुभाइ दिदीबहिनी छ, तपाईँहरूलाई पनि म यति नम्र निवेदन गर्दछु, तपाईँहरूले पनि कुनै प्रकारको राजनीतिकरण नगरिकन तपाईँहरूले पनि यो हाम्रो हक र अधिकार हो, यो हुनैपर्छ, यो गर्नैपर्छ भन्ने सोच लिएर, एउटा सकारात्मक सोच लिएर तपाईँहरू अगाडि बढिदिनुहोस्। अनि हाम्रो जति पनि अब प्रतिपक्षी हाम्रो जति पनि युनियनको, ट्रेड युनियनको हाम्रो प्रतिनिधिहरू छ, उहाँहरूलाई पनि म गर्छु कि तपाईँहरूले पनि मान्छेलाई उल्टा सुल्टा नबताएर तपाईँहरूले पनि यसमा हमा हैसे लगाइदिनुहोस्, ताकि हामीले यो हाम्रो जुन प्रकारको खटिखाने श्रमिक वर्गको हक र अधिकार चाहिँ दिलाउन सकौँ। यही नै निवेदन गर्दै आज हामी यो प्रेस मार्फत तपाईँहरूलाई अनुरोध गर्दछौँ। यति नै आजको हाम्रो यो विशेष विषयहरू यही नै थियो। Thank you, धन्यवाद।